सिक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकारबारे पनि राजनीतिक सहमति नै गरेर अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ।
यो क्लिप हो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र इकोनोमिस्ट डाक्टर स्वर्णिम वाग्लेको। नेपाल सरकारको नीति तथा नियम र अरू खर्चहरूको बारेमा उहाँले संसदमा बोल्दै हुनुहुन्थ्यो र यही प्रसङ्गमा नेपाली सेनाको साइज घटाउनुपर्छ भन्ने कुरा पनि आयो
द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो। श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो।
र यो छिटै चर्काचर्कीको विषय बन्यो। यसरी त नेपाली आर्मीलाई भत्काउन खोजेको हो, यो त देशद्रोही कदम हो भन्ने आरोपहरू पनि लाग्यो। नेपाल आर्मी जस्तो ट्रस्टेड इन्स्टिट्युसनमाथि यस्तो खालको प्रश्न नै उठाउन मिल्दैन भन्ने पनि कतिजना हुनुहुन्थ्यो। इभन लास्ट इयरको एउटा सर्वेले पनि नेपाल आर्मी नेपालकै सबैभन्दा ट्रस्टेड इन्स्टिट्युसन हो भनेर देखाएको थियो। हरेक अप्ठ्यारो परिस्थितिमा सेनाले देशको सेवा गरेको छ, सेनामाथि कुनै पनि प्रश्न नै उठाउनु हुँदैन भन्ने धेरैवटा तर्कहरू पनि आउँछन्। हुन पनि हो, नेपाली सेनाले दिल खोलेर आफ्नो देशको सेवा गरेको छ। तर नेपाली सेनाको अर्को एउटा पाटो पनि छ जसको बारेमा हामी कोही पनि कुरा गर्न चाहँदैनौँ, चाहे त्यो आर्मी चिफको उमेर हदको विवाद होस् वा इन्टरनल करप्सन र कमिसनको खेलको होस्, चाहे त्यो आर्मी राष्ट्रसेवक भन्दा पनि प्रफिट ओरिएन्टेड भयो भन्ने आरोप होस् वा आर्मीले फिजुल खर्च धेरै गर्यो भन्ने अडिटर जनरल अफिसले निकालेको रिपोर्ट। सो एक्ज्याक्टली हुँदै चाहिँ के हो र के साँच्चीकै नेपाली आर्मीको साइज घटाउने नै बेला आएको हो वा यो सबै भित्रभित्रै अरू केही नै गेम चल्दैछ जुन कुरा गर्न न सरकार तयार छ र न हामी जनता नै।
एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ।
भिडियो सुरु गर्न अगाडि इफ तपाईँले म्युजिकमा करियर बनाउन सोच्दै हुनुहुन्छ अथवा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने के तपाईँले बिस्ट म्युजिकको बारेमा सुन्नुभएको छ? बिस्ट म्युजिक एउटा यस्तो प्लेटफर्म हो जसले तपाईँको म्युजिकलाई एप्पल म्युजिक, स्पोटिफाई, गाना लगायत 250 भन्दा धेरै प्लेटफर्ममा डिस्ट्रिब्युट गर्न र मोनिटाइज गर्न मद्दत गर्छ। कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने फेसबुक, इन्स्टाग्राम, टिकटक लगायत प्लेटफर्ममा रोयल्टी र मोनिटाइजेसनमा पनि हेल्प गर्छ। 2020मा सुरु भएको बिस्ट म्युजिकसँग अहिले 35 भन्दा धेरै देशको आर्टिस्टहरू जोडिनु भएको छ र स्पेसल अफरमा सुरुको 5 जना जसले artist@beastmusic.com मा कुपन कोड TNC5 लेखेर इमेल गर्नुहुन्छ उहाँहरूले एक वर्षको फुल एक्सेस फ्रीमा पाउनुहुन्छ र बाँकी जसले फेब्रुअरी 29, 2024 अगाडि इमेल गर्नुहुन्छ उहाँहरूले फर्स्ट इयरमा 50% अफ पाउन सक्नुहुन्छ। सो if तपाईँ जेन्युन आर्टिस्ट हुनुहुन्छ र आफ्नो म्युजिक डिस्ट्रिब्युसनलाई नेक्स्ट लेभलमा लान चाहनुहुन्छ भने बिस्ट म्युजिकको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, पक्का पनि हेर्नुहोला। ग्रेटर नेपाल बनाउन बहादुरसँग लडेको नेपाली सेना कोत पर्वपछि जङ्गबहादुर राणाको हातमा आयो। नेपाली सेना अब राष्ट्रको सेना भन्दा पनि राणाको प्राइभेट आर्मी जस्तो भयो। ब्रिटिसहरूसँग राम्रो सम्बन्धको कारणले बाहिरबाट खतरा भएन र सेनाले पनि देशभित्र राणा विरोधी गतिविधिलाई रोक्ने र राजा महाराजाहरूको शिकारमा सघाउने काम मात्र भयो। वर्ल्ड वार र ब्रिटिस आर्मीमा आफ्नो सामर्थ्य देखाए पनि देशभित्रको आर्मी भने एकदमै नाजुक अवस्थामा थियो। त्यसैले जब राणा शासनको अन्त्य भयो र आर्मीको पावर राजा त्रिभुवनको हातमा गयो, त्यो बेला यही आर्मीले कुनै टाइममा ग्रेटर नेपाल बनाएको थियो भन्ने कुरा सोच्न नै मुस्किल भएको थियो। नेपाली सेनाको न कुनै प्रपर स्ट्रक्चर थियो र न मोडर्न तरिकाले लड्न सक्ने सामर्थ्य नै। अर्को सेनाले पावर आफ्नै हातमा लियो भने अथवा राजाले भन्ने कुरा सेनाले मानेन भने के गर्ने भन्ने कुराहरू पनि उठेको थियो र यो कुरा राजा त्रिभुवनले प्रजातन्त्र आएपछि दिएको यो वक्तव्यबाट पनि प्रुभ हुन्छ। मेरो विचारमा छिट्टै तिमीहरूको तलब 1-2 रुपियाँ मात्र होइन कि बेसै ठुलो हुनेछ, अरू पनि राम्रो बन्दोबस्त हुने भएको छ। तिमीहरू कसैको पनि बहकाउमा नलागी मैले बनाएको नयाँ सरकारप्रति वफादार हुनुपर्दछ। यसपछि सेना राजा र सरकारकै पक्षमा भयो, तर यसमा फुल रिस्ट्रक्चर गर्नुपर्ने आवश्यकता थियो र यसको निम्ति इन्डियन आर्मीले सहयोग गर्यो। राजा त्रिभुवनको आग्रहमा विक्रम सम्वत 2009 को वैशाखमा इन्डियन आर्मीको एउटा मिसन नेपाल आएको थियो। 157 जना इन्डियन अफिसरको यो मिसनले नेपाली आर्मीलाई ट्रेन गर्न आएको थियो। रिस्ट्रक्चर र मिलिटरी डिसिप्लिन के हो भन्ने कुरा सिकाउन आएको थियो। विक्रम सम्वत 2009मा रिस्ट्रक्चर गर्दा नेपाल आर्मीको संख्या 9652 हुने भयो। एक वर्षको लागि नेपाल आएको इन्डियन मिसन 6 वर्षभन्दा लामो समय नेपाल बसेर गयो र यही रिस्ट्रक्चर भएको सेनाको मद्दतले राजा महेन्द्रले कु गरेर सबै शासन सत्ता आफ्नो हातमा लिए। यसको 30 वर्षपछि जब पञ्चायत शासनको अन्त्य भयो र नेपालको नयाँ संविधान बन्दै थियो, त्यो बेला एउटा नयाँ समस्या उत्पन्न भयो। सेना संवैधानिक राजतन्त्रको अन्डरमा हुने अथवा चुनाव जितेर आएको सरकारको अन्डरमा, र यो कन्फ्युजन पनि संविधानमा रहिरह्यो। पछि यही कन्फ्युजनले गर्दा माओवादी जनयुद्ध हुँदा प्रधानमन्त्रीले सेनालाई लडाइँमा उतार्नुपर्छ भन्दा राजा वीरेन्द्रले मानेका थिएनन्।
यही कुरामा त्यो बेला कृष्णप्रसाद भट्टराईले भनेका थिए, राजालाई नेपाली सेनाको सुप्रिम कमान्डर इन चिफ भन्दा पुरै सेना नै उनको आफ्नो मात्रै हो जस्तो लागेको छ। गणतन्त्रपछि पनि अब नेपाली सेना राजाकै वफादार भइराख्छ अथवा जनताबाट चुनेर आएको सरकारको निम्ति काम गर्छ भन्ने धेरैवटा प्रश्नहरू पनि उठेको थियो। र तत्कालीन प्रधानमन्त्री प्रचण्ड र प्रधान सेनापति रुक्माङ्गद कटवाल बीचको झगडा त हामीले पहिले नै यो भिडियोमा कभर पनि गरिसकेका छौँ, जुन झगडाको एउटा मेन मुद्दा माओवादी सेनालाई कसरी नेपाली सेनामा मिसाउने भन्ने कुरा नै थियो। विक्रम सम्वत 2009मा 9652 रहेको नेपाली सेनाको सङ्ख्या माओवादी जनयुद्ध सुरु हुँदा अगाडि 50-60 हजारको आसपास भइसकेको थियो र लडाइँको निम्ति भनेर सेनाको सङ्ख्या ह्वात्तै बढाइएको थियो, जुन अहिले 96,000 जति छ। र यसले हामीलाई अहिलेको सिचुएसनमा ल्याइदिन्छ। अहिले कुनै पनि द्वन्द्वकाल चलिरहेको छैन, सो नेपाल आर्मीले कोहीसँग पनि फाइट खेल्नुपर्ने अवस्था छैन। तर नेपाल आर्मी अरू धेरैवटा कुरामा इन्भल्भ हुनेछ। कुनै पनि प्राकृतिक प्रकोप आयो भने, भुइँचालो, बाढी अथवा पहिरो गयो भने त्यहाँ रेस्क्युको लागि सबैभन्दा पहिला आर्मी नै पुग्छ। कोभिडको टाइममा क्वारेन्टिन क्याम्प, बर्डर एरियामा होल्डिङ क्याम्प र इन्फेक्टेड डेड बडिजहरूलाई म्यानेजमेन्टको जिम्मा पनि आर्मीले नै पाएको थियो। अलमोस्ट 50 वर्षदेखि नेपाल आर्मीले जङ्गल र नेसनल पार्कहरूको ग्राउन्डमै बसेर रक्षा पनि गर्दै आएको छ। नेपाल आर्मीकै डेटा अनुसार 8000 भन्दा धेरैजना सेनाले अहिले पनि रेयर स्पिसिसहरूलाई बचाउनको निम्ति काम गर्दैछन्। युएन पिस किपिङ मिसनमा सेनाले देशको लागि धेरै ठुलो इज्जत पनि कमाएको छ। बम डिस्पोजल, ह्युमेनिटेरियन असिस्टेन्स आदि धेरैवटा काम पनि गरिरहेको हुन्छ। बर्डर सेक्युरिटी आर्म पुलिस फोर्सको जिम्मेवारीमा पर्छ, त्यसैले आर्मीले डाइरेक्टली बर्डरको एरिया हेर्दैन, तर भोलिको दिनमा कुनै लडाइँ कुनै वार भयो भने सबैभन्दा पहिला जाने पनि आर्मी नै हो। धेरैवटा डेभलपमेन्ट प्रोजेक्ट पनि आर्मीले हेर्दै आएको छ। स्पोर्ट्समा पनि आर्मीको धेरै ठुलो लगानी छ। लास्ट इयर गरेको एउटा सर्वेले नेपाल आर्मी नेपालकै सबैभन्दा ट्रस्टेड इन्स्टिट्युसन हो भनेर पनि देखाएको थियो। 91% पार्टिसिपेन्टले आर्मीमा आफ्नो विश्वास देखाउनु भएको थियो। जम्मा 44%ले मात्र पोलिटिकल पार्टीमाथि विश्वास देखाउनु भएको थियो। सो नेपाल आर्मीको काम र योगदान त सबैले देखिसक्नु भएको छ, तर यसमा अलिकति कन्ट्रोभर्सियल चाहिँ आर्मीको बिजनेसलाई लिएर पनि हुने गरेको छ। आर्मी आफ्नो एक्चुअल काम भन्दा पनि प्रफिट ओरिएन्टेड भयो भन्ने आरोपहरू पनि लाग्ने गरेको छ। जस्तै काठमाडौँको न्यु रोडको साइडमा अलमोस्ट 90 वर्ष पुरानो वर्ल्ड वार वानमा घाइते भएको नेपाली सेनाको ट्रिटमेन्टको निम्ति ब्रिटिस गभर्मेन्टले बनाइदिएको हिस्टोरिक त्रिचन्द्र मिलिट्री हस्टेलको बिल्डिङ भत्काएर नेपाल आर्मीले नयाँ मोडर्न 9 तल्ले बिल्डिङ बनायो। सुरुमा आर्मीले पुरानो हस्टेल हटाएर अब मोडर्न हस्टेल बन्छ, 459 बेडको नयाँ हस्टेल बन्छ भनेको थियो। प्रफिटको लागि होइन, तर आवश्यकता परेकाहरूलाई मेडिकल केयर दिन मिलोस् भनेर भनेको थियो। बट टोटल 3,15,000 स्क्वायर फिट एरिया भएको यो बिल्डिङको जम्मा 30,000 स्क्वायर फिटको एरिया मात्रै मेडिकल ट्रिटमेन्टको लागि आर्मीले छुट्यायो। बाँकी 90% एरिया कमर्सियल लिजमा दिने भन्यो। सुरुमा हस्पिटलले बनाउने भने पनि पछि जस्ट पोलिक्लिनिक मात्र हुने भन्यो। एमआरआई, सिटी स्क्यान र अरू ल्याब टेस्ट गर्न मिल्ने, तर पेसेन्टलाई एडमिट गर्नु पर्यो भने चाहिँ छाउनीकै हस्टेलमा गर्नुपर्ने भनेर भन्यो। सिआइजे नेपालको एउटा रिपोर्टमा भित्री इन्फर्मेसन अनुसार हस्टेलको बिल्डिङ भत्काएर नयाँ हस्टेल बनाउने कुनै इन्टेन्सन नै थिएन, तर सिधै कमर्सियल बिल्डिङ बनाउँछु भन्दा नमिल्ने भएर यस्तो भनेको भन्ने इन्फर्मेसन आएको थियो। यो बाहेक पनि नेपाल आर्मीले विकास निर्माणको काममा धेरै लामो समयदेखि काम गर्दै आइरहेको छ, जसमध्ये सायद फास्ट ट्र्याक सबैभन्दा फेमस प्रोजेक्ट हो। तर यही वर्ष अडिटर जनरल अफिसले यही फास्ट ट्र्याक प्रोजेक्टमा गरेको खर्चमा चिन्ता जनाएको थियो। अडिटर जनरल अफिसको 16th annual रिपोर्टमा आर्मीले फास्ट ट्र्याक प्रोजेक्टको नाममा जुन 2.5 अर्ब रुपियाँ खर्च गरेको थियो त्यो डाइरेक्टली प्रोजेक्टसँग रिलेटेड नै छैन। यसमा गाडीहरू किनेको, एडमिनिस्ट्रेटिभ खर्चहरू, अरू इक्विपमेन्ट, सामान, तेल आदिका खर्चहरू थिए। यही रिपोर्ट अनुसार जुन यो एक्स्ट्रा खर्च भएको थियो त्यो टोटल फास्ट ट्र्याकको खर्च भएको 8% रकम हो, जुन धेरै नै ठुलो रकम हो। किन यी प्रोजेक्टहरू नेपाल आर्मीले लिनु पर्यो भन्ने प्रश्नहरू आयो भने नेपाल आर्मीले सधैँ एउटै उत्तर दिन्छ, सरकारले जे ड्युटी असाइन गर्छ उनीहरूले त्यही नै गर्ने हो। एकदमै च्यालेन्जिङ अनि रिस्की प्रोजेक्टहरू जुन नेपाल आर्मीले मात्र गर्न सक्छ त्यो मात्रै उनीहरूले गरिरहेको हो। यो सुन्दा हो जस्तो पनि लाग्छ, ठिकै त छ नि, गाह्रो प्रोजेक्टहरू नेपाल आर्मीले गर्दैछ। तर धेरैवटा प्रोजेक्टहरूमा नेपाल आर्मीले आफ्नै म्यान पावर युज गर्नुभन्दा पनि अरू कोही कन्ट्र्याक्टर समातेर उसलाई सब कन्ट्र्याक्टमा काम दिइरहेको हुन्छ। सो त्यो रिस्की र च्यालेन्जिङ काम आफैले गर्नुभन्दा पनि भाडामा अरू कसैलाई दिएको जस्तो मात्रै भयो। इन्टरनेसनल प्र्याक्टिसलाई हेर्ने हो भने नेसनल इम्पोर्टेन्स दिएको प्रोजेक्टहरूलाई आर्मीले गर्नु कुनै पनि नौलो अथवा नयाँ कुरा चाहिँ होइन। धेरैवटा देशमा त्यस्तो हुन्छ, तर ती सधैँ गभर्न चाहिँ सिभिलियन बडीले नै गरिरहेका हुन्छन्। डिफेन्स प्रोजेक्ट बाहेक अरू सबै प्रोजेक्टको माथि सुपरभिजन सिभिलियन बडीले नै गर्छन्। यस्तो प्रोजेक्टहरू सिभिलियन बडीको अन्डरमा ल्याउनुको एउटा मेन कारण भनेको ट्रान्सपेरेन्सी होस्, भित्र जेसुकै भए पनि बाहिर थाहा हुनुपर्छ भन्ने मान्यता हो। तर नेपाल आर्मीभित्रबाट भने ट्रान्सपेरेन्सीको कुरा नै आउँदैन र न नेपाल आर्मीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इन्भेस्टिगेसन नै गर्न मिल्छ। युनाइटेड नेसन कन्भेन्सन अगेन्स्ट करप्सनले क्लियरली भन्छ कि चाहे त्यो आर्मी होस् अथवा जुडिसियरी, पोलिटिकल पार्टी होस् अथवा आइएनजिओ, एनजिओ अथवा प्राइभेट बिजनेस, सबै करप्सनलाई हेर्ने एन्टिबडीको जुरिस्डिक्सनमा आउनुपर्छ। नेपालले पनि 2011मै यो कुरा पारित गरेको थियो, तर पनि अहिलेसम्म पनि नेपाल आर्मी त्यसको अन्डरमा आउँदैन। नेपाल आर्मी नेसनल कन्ट्र्याक्टर त भइसक्यो र अब अरू इन्भेस्टर सेक्टरमा पनि आफ्नो उपस्थिति जनाउन चाहन्छ र यसको लागि आर्मी एक्ट 2006मा रिभिजनको निम्ति नयाँ ड्राफ्ट बिल पनि तयार पारेर उसले डिफेन्स मिनिस्ट्रीमा पठाएको थियो। यही एक्ट अन्तर्गत उसले आफ्नो वेलफेयर फन्ड पनि चलाएको छ। यही एक्ट अन्तर्गत नेपाल आर्मीले इन्कम जेनेरेटिङ एक्टिभिटी गर्न पाउँछ, जसले आर्मी अफिसरहरूको वेलफेयरमा सपोर्ट गरोस्, इन्फ्रास्ट्रक्चर र अरू सर्भिस ओरिएन्टेड प्रोजेक्टहरूमा लगानी गर्न पाउँछ, तर त्यो इन्भेस्टमेन्ट एज अ प्रमोटर चाहिँ गर्न पाउँदैन। नेपाल आर्मी आफ्नो वेलफेयर फन्ड मार्फत ठुल्ठुलो हाइड्रो पावर र अरू डेभलपमेन्ट प्रोजेक्टमा पैसा हाल्न चाहन्छ, जसबाट ठुलो प्रफिट आउन सकोस्। नेपाल जस्तो देशमा कुनै पनि संस्थाले अरबौँ रुपियाँ कुनै डेभलपमेन्टल प्रोजेक्टमा हाल्छ भने त्यो त राम्रो कुरा नै हो, तर यो अरबौँको डिलिङमा भोलि कुनै गोलमाल भयो भने त्यो दिन ट्रान्सपेरेन्सी कसरी मेन्टेन गर्ने भन्ने चाहिँ मेन च्यालेन्ज हो। एकजना सेक्युरिटी रिलेटेड एनालिस्टले त जति आर्मी नन मिलिट्री एक्टिभिटिजमा इन्भल्भ हुन्छ त्यति नै आफ्नो काममा चाहिँ विक हुन्छ पनि भनेका थिए। हिमाल खबरमा आजभन्दा 6 वर्ष पहिले एउटा रिपोर्ट आएको थियो, जसमा सरकारले नेपाल आर्मीलाई जति बजेट छुट्याउँछ त्यसबाहेक पनि उसलाई पुलपुल्याउन एक्स्ट्रा रकम दिँदै गरेको छ भनेर भनेको थियो। जस्तै 2074-75मा नेपाल सरकारले सेनाको निम्ति जहाज किन्नुपर्छ भनेर बजेट विनियोजन गरेको थियो, तर त्यो रकम पुगेन भनेपछि 3वटा हेलिकप्टर किन्नको निम्ति नेपाल सरकारले नेपाल आर्मीलाई थप 41 करोड रुपियाँ दिने भन्यो। यसको एक महिनापछि फेरि हवाई तालिमको लागि भन्दै थप 2वटा हेलिकप्टरको लागि 8 करोड 56 लाख रुपियाँ दिने निर्णय गर्यो र फेरि त्यही वर्ष नै सेनाको हवाई क्षमता अभिवृद्धिको लागि भन्दै 1 अरब 70 करोड रुपियाँ आर्मीलाई दिने भनेर सरकारले घोषणा गर्यो। यसरी जहाज र अरू सामान खरिदको लागि बजेट बाहिरबाट 3 अरब 72 करोड रुपियाँ दिइयो। कुनै पनि सरकारी संस्थालाई त्यो वर्षको निम्ति कति पैसाको आवश्यकता पर्छ भन्दै एउटा बजेट छुट्याएको हुन्छ, त्यही बजेट संसदबाट पारित पनि गरिन्छ र सबै सरकारी संस्थानहरूले यही बजेटभित्र बसेर नै आफ्नो काम गर्नुपर्ने हुन्छ। कुनै इमर्जेन्सी, विपद अथवा एक्स्ट्रा केही चाहियो भने छुट्टै केही प्रोभिजन होला, तर सेनालाई बजेट बाहिरबाट यति ठुलो रकम किन दियो भन्ने प्रश्न चाहिँ उठ्छ। प्लस यो त्यो वर्ष मात्र भएको होइन, यो त हरेक सरकारको पालामा हुँदै आएको छ, एज if सरकारले नै आर्मीलाई रिझाउन खोजेको जस्तो। यो ग्राफमा तपाईँले नेपाल आर्मीले बजेट बाहिर कति एक्स्ट्रा खर्च गर्यो भन्ने कुरा हेर्न सक्नुहुन्छ। अर्थ मन्त्रालयका एक अधिकारीका अनुसार खासमा खरिद जोडिएको बजेटमा सेनाको चासो छ र त्यो के को लागि हो त्यो सबै जानकार नै छन्। उनले भन्न खोजेको अर्थ हेलिकप्टर, जहाज तथा बन्दोबस्तीका सामान खरिद गर्दा ठुलो रकम कमिसन पाउने भएपछि यो सबै आर्मीको भागदौड हुँदैछ। मागेको रकम नपाए सेनाका उच्च अधिकृतहरूले अहिले पनि घुमाउरो तरिकाले धम्क्याउने गरेको भनेर एउटा अर्थ मन्त्रालयका अधिकारीले पनि खुलाएका थिए। तर प्राय केसहरूमा धम्काएर भन्दा पनि राजनीतिक नेतृत्वलाई रिझाएर नै आफ्नो काम र सेटिङ गर्ने गरेको देखिन्छ। इङ्ग्लिसमा एउटा फ्रेज छ, you scratch my back I will scratch yours भन्ने, र यहाँ एक्ज्याक्टली त्यस्तै सिनारियो देखिँदैछ नेपाल आर्मी र सरकार बीच। अझै आर्मीलाई चाहिएको जस्तो एक्स्ट्रा पैसा दिए बापत नेपालबाट युएन पिस किपिङ फोर्समा गएको देशहरूमा अर्थ मन्त्रालयको बजेट महाशाखाका कर्मचारीहरूलाई पालै पालो विदेश लैजाने चलन नै बसेको थियो। पूर्व अर्थमन्त्री डाक्टर देवेन्द्र पाण्डेले बजेटले तोकेको रकमको सीमाभन्दा बाहिर गएर मन्त्री परिषदले निर्णय गर्दै रकम दिने हो भने बजेट नै किन बनाउनु पर्यो त समेत भन्नुभएको थियो। सो यो सबैले हेर्दा आर्मीभित्र केही न केही गोलमाल चाहिँ हुँदैछ जस्तो देखिन्छ र यो सबैले हामीलाई त्यही पुरानै प्रश्नमा फिर्ता ल्याइदिन्छ, नेपाल आर्मीको साइज चाहिँ कति हुनुपर्ने हो? यसमा दुईवटा कुराहरू छन्। पहिलो, नेपाल आर्मीको साइज घटाउने चाहिँ के को लागि? नेपाल आर्मीको साइज धेरै ठुलो भयो, अब सरकारले त्यसको निम्ति सबै खर्च पनि गर्न सकेन, सरकारी खर्च धेरै छ, त्यसैले चाहिँ नेपाल आर्मीको साइज घटाउनु पर्ने लजिक हो भने यसमा अर्को एउटा प्रश्न पनि उठ्छ, नेपाल आर्मी जस्तो यति ट्रस्टेड र महत्त्वपूर्ण संस्थाको निम्ति के कस्ट कतैबाट पनि ल्याउने नमिल्ने हो र अरू कुनै ठाउँबाट फिजुल खर्च घटाएर अथवा घाटामै गएर भए पनि नेपाल आर्मीलाई त जोगाइराख्नुपर्ने हुन्छ र पैसा बचाउनकै लागि मात्र नेपाल आर्मीको साइज घटाउनु पर्छ भन्ने तर्कमा त सायद धेरैजनाले सपोर्ट पनि गर्नु हुँदैन होला। तर डिस्कसन गर्ने पर्ने कुरा जुन स्वर्णिम वाग्ले र अरू सेक्युरिटी एक्सपर्टहरूले पनि उठाउनु भएको थियो, त्यो प्रश्न चाहिँ नेपाललाई एक्ज्याक्टली चाहिने नेपाल आर्मीको साइज चाहिँ कत्रो हो, त्यो चाहिँ मेन डिस्कसनको मुद्दा हो। कति कस्ट लाग्छ, कति कुरा त्यसले गर्छ भन्ने होइन, हामीलाई एक्ज्याक्टली कत्रो साइजको आर्मी चाहिएको हो।
यो त एउटा टेक्निकल डिस्कसन हुन आउँछ, कुनै भावनात्मक अथवा देशभक्तिवाला डिस्कसन नै होइन। यो एरियामा यति साइजको सेना चाहिन्छ, भोलिको दिनमा कुनै अप्ठ्यारो पर्यो, कुनै इमर्जेन्सी सिचुएसन पर्यो भने त्यो बेला हामीलाई यति साइजको सेना चाहिन्छ होला भन्ने कुरा त्यो डिस्कसनको मेन इस्यु हो। कुनै टाइम हामी द्वन्द्वकालमा थियौँ, एक्टिभ लडाइँ चल्दै थियो, एक्स्ट्रा सेना चाहिएको थियो र त्यसैको निम्ति नेपाल आर्मीको साइज अलमोस्ट डबल भयो। समयसँगै एउटा साइज त बढ्छ नै, तर अहिले जुन साइजमा नेपाल आर्मी छ के त्यत्रो नै साइजमा नेपाल आर्मी चाहिएको हो अथवा त्यसलाई घटाउनु पर्ने हो अथवा हाम्रो गभर्मेन्टको पोलिसी अनुसार त्यो नम्बरलाई बढाउनु पर्ने हो। यो सबैको निम्ति सम्बन्धित निकायहरू एकै ठाउँमा आउनु पर्यो। नेपाल पुलिस, एपिएफ, नेपाल आर्मी जसले देशको सेक्युरिटीको पार्ट हेरिराख्नु भएको हुन्छ, सबैको निम्ति एउटा इन्टिग्रेटेड सेक्युरिटी प्लान चाहियो, जसमा यो पार्टमा यो संस्थाले काम गर्ने, त्यो पार्टमा यो संस्थाले काम गर्ने, इफेक्टिभली भइराखेको छ कि छैन, कत्रो सङ्ख्यामा हुँदैछ, कसरी हुँदैछ, त्यो सबैको एउटा टेक्निकल डिस्कसन चाहिँ मेन आवश्यकता हो। तर खर्च बढी भयो, अरू केही समस्या भयो, यस्तो खालको इस्यु छ, त्यसकै कारणले मात्रै नेपाल सेनाको साइज घटाउ भन्ने तर्क चाहिँ सायद त्यति उचित नहोला। आजको निम्ति यति नै। Thank you so much for watching. I'm Dipesh and this is the Nepali Comment.